हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई हङसेन ब्लगमा। आजको मेरो ब्लग चाहिँ मरौ मलामी फार्सेको ब्लग बन्न गइरहेको छ। के कस्तो हुनेछ अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो बनाउन गइरहेको छु। बुहारीको कला सासूहरूलाई देखाउँदैछ हैन?
अब युट्युबको जम्मै होला नि त, फेरि बुहारी सासूहरूलाई कला देखाउँदै भनेर मान्छे फोटो टमाटर काटेको।
गला र गला एकैचोटि भइहाल्छ नि।
बुहारीहरूको पितिर पितिर थुतुनो बजायो हैन? हैन काकी?
हाम्रो देमाहरू त सासु नभए बुहारी नभए, ए बुहारी नभए सासु नभए।
के भन्नु र, हामी सासु भएर त, ए बुहारी भएर त सासु भयौँ। तिमीहरू नभए कहाँबाट चाहिँ फल्छ होला? आकाशबाट त झर्दैन फल।
सही हो।
धेरै बुहारी बुहारी नभन्नु देमा,
अनि के भन्नु तिमीलाई चाहिँ छोरी भन्नु?
जे कुरामा नि बुहारीहरू बुहारीहरू नभन्नु होइन
बाफ्रे नाक दुखेको।
के भन्नु?
टक्ला पनि ल्याउनु पर्छ होला नि।
अब बुहारी नभनेर के भन्नु?
के भन्ने लु भनिहाल बुहारी। बुहारीलाई बुहारी नभनेर के भन्ने?
पऱ्यो त आफ्नो छोरा ल्याइराखेको छ अनि कतानीको छोरी भन्नु? बुहारी त अब बुवा छोरीलाई पनि बुहारी नै सरा चाहिँ गर्नुपर्छ।
पुरीको लागि आँटा बेलिरहेका छौँ यहाँनिर सबैजना मिलेर। पहिला त मट्याङ्ग्रा निकै गोलो बनाउँथिस्, यो पनि गोलै बनाउँदो रहेछ केटोले, बिर्सेको छैन रहेछ। त्यही त हो। पुरी पकाइराख्नु भएको छ सोल्टी बाजे दाजु मिलेर तातो तेलमा। अब ग्याटिस हान्दाखेरि पहिला खालि मट्याङ्ग्रा मात्रै हुन्थ्यो। यहाँ चाहिँ दाजु बुहारी बहिनीहरूले पुरीको लागि बेलिराख्नु भएको छ डो। यता चाहिँ दाइ र भाइहरूले आलु केलाइराख्नु भएको छ।
राम्रो भयो भने चलो भन्दा नि के एक कट्ठा त 6 महिना कमाइहाल्छ नि।
त्यही भएर त अनि तिमीले किन्देऊ न भनेको, एक कट्ठा किनिदिन्छौ?
मसँग त एक कट्ठा जग्गा किन्ने पैसा भए त म यहाँ
अब तिमीसँग हुँदैन भन्दा त अचम्मै लाग्छ मलाई यार।
म त पैसाको बोट हो नि।
बोट होइन तिमी, उयो के भन्छ, ब्याङ्क हो ब्याङ्क। बोटमा त कहाँ फल्छ त, बोटमा फल्ने भए त यहाँ टिपिहाल्थ्यो नि।
यहाँ बनाइदिनु भयो। के रहेछ? ए त्यो यहाँ दिनुको लागि झोला मेरो यो
होइन, यो पैसा चाहिँ कसको?
यो झोलाको
नारायण दाईले दिनुभएको।
अहिले भएको छैन।
दिदी लसुन कुट्नु हुँदैछ?
हजुर भाइ, म लसुन कुटेर अब अदुवा कुटेँ।
अचारको लागि मुला कटिङ भइरहेको छ यहाँनिर।
आजको उमा चाहिँ नातिको एकदम भिड परोस् है।
नातिले त पैसा कमाउनु थाल्नु होला।
कति निकाल्नु हुँदैछ हौ?
अलिअलि।
पहिलो कमाइले त अनि बाँकी पो।
काका यहाँ पनि लेख्ने चलन छ हो?
होइन, अब हामी
यहाँ है तिम्रै झोला।
यो होइन, यो झोला उठाएर अहिले यो झोला।
तेल ए मोबाइल फेरि खरिएला नि अलिक होस् न।
लट्ठी चाहिँ त्यो माल पुरै आउनु थाल्यो होला नि होइन? भइसकेको
छैन। गाउँघरको रमाइलो भनेको चाहिँ दुःख होस् या सुख होस्, झप्पै एकजुट दाजुभाइहरू भेला भएर यसरी हामी कार्य गर्ने गरिन्छ।
यो लाई पनि दिउँ होला।
कति लट भयो?
दुई लट।
चटनी र सिद्राको चटनी भन्दै
के चटपटे?
कस्तो मिठो लाग्छ मलाई त्यो।
साँच्चै तपाईँले खाएको देख्दा मैले पनि छुट्निनँ नि फेरि।
चटपटे खाने?
होला म त हेरिराखेँ, सब्सक्राइब गरिदिएँ, कमेन्ट गरेँ, तर त्यो तपाईँको एउटा उयो भएन। तपाईँलाई म एउटा उ गर्छु है कम्प्लेन। टिस्यु जहिले राख्नु है, टिस्यु चाहिँ उसको सिघान पो यसो गर्दै यसो गर्दै तपाईँलाई अस्ति त्यो चाहिँ म तपाईँलाई कम्प्लेन गर्छु। टिस्यु चाहिँ अनिवार्य राख्ने अबदेखि।
यहाँ चाहिँ खाजाको लागि चटपटे बन्न गइरहेको छ।
अनि हुनु त अब त्यो भए पनि अहिले चेन्ज, हरेक कुरा चेन्ज हुन्छ, त्यो चेन्ज गर्नु
हो त नि, अर्ग्यानिक होइन भाउजू?
भएन क्या।
पहिला झन् उयो।
अब त्यस्तोहरू सबै छोड्दै आएको, त्यो पनि छोड्नु पर्यो नि त।
हाम्रो भाइले पहिलाको गर्नुहुन्छ, अर्ग्यानिक गर्नुहुन्छ, मलाई
धन्यवाद भाउजू। तिमीलाई पनि त सिकान पुस्दा त, सिकान पुस्दाखेरि कि नि सानोमा यसरी पुस्थ्यो भन्ने आउँथ्यो होला होइन दिमागमा?
टिस्यु चाहिँ राख्नु के दाजु अबदेखि, टिस्यु राख्नु।
ओके।
अनि अरू यसो उयो गर्नु क्या, तपाईँलाई त्यो रोलबाट ल्याउनु कि चन्द्रिमा झिका पाउँछ, 100 कति पर्छ त्यो एक रोल ल्याउनु भने तपाईँलाई कति पुग्छ त्यसले।
त्यसै गर्नु पर्ला।
त्यो अर्को खालको त अब महँगो भयो त, त्यो एक रोलवाला राम्रो, रोलवाला सक्छ।
यहाँ चाहिँ भाउजूले अचार बनाउन लागिराख्नु भएको छ।
ए हो र दिदी?
टमाटर प्याज फत्काएर मटर, चना, खोर्सानी र मुलाको अचार बन्न गइरहेको छ। भाउजू, यस्तो मसलामा सबैभन्दा जेठो चाहिँ के खोर्सानी अरे?
सबैभन्दा अगाडि त मेथी होला।
होइन, मेथी हो। मेथी हो, त्यसपछि खोर्सानी।
पकाएको त मेथी खोर्सानी नुन भयो भइहाल्यो नि।
पिरै त पिरोले नै बनाउने हो सबै होइन भाउजू? चखिलो बनाउने नुन र खोर्सानी मेन चाहिँ।
पनि भएन है मलाई त। हाम्रो युट्युबर भाइको त खालि यस्तो मात्रै हुन्छ त। लोकल लोकल छु।
दिदी यस्तै हो, के गर्नु। यो चाहिँ चटपटेको लागि यहाँ भाउजूले बनाइराख्नु भएको छ। चटपटे मेकर हुनुहुन्छ उहाँ स्पेसलिस्ट।
आँटा यहाँ अघि उफ्रेन।
चटपटेको मसला अब भुजा हालिन्छ यसमा। खनाउनु न फुपा, उठाएर खनाउनु न।
अब तिमीहरूको घर यहाँ छ, उसको घर उहाँ छ, कताबाट देख्छौ त अनि? त्यसो हो नि त कुरा। अब तिमीहरूको घर उहाँ छ, उसको घर उहाँ छ, कसरी देख्नु त्यस्तो कार्यक्रममा त?
चटपटेको लागि भुजा खनाइँदैछ यहाँनिर।
साथीभाइ पो जानुपर्छ, त्यस्तो बिक्री बस्तीहरू होइन नि त।
यता हेर न माता, कस्तो नुन लाग्यो?
नुन त मलाई फुर्कने खान्छु कि अलिक लागेको छैन होला है साथी। म त चर्को खान्छु, म अस्ति चर्को खान्छु क्या।
म पनि चर्कै
यो पेल्नेमा यता रोटीमा चाहिँ दुईटा मिलाउनु होला हौ। होइन, त्यस्तै ऊ चम्ची छ, चम्ची पनि छ नि।
बिहानको खाजामा हामीले यसरी पिरो पिरो चटपटे बनाएर खाजाको स्वरूपमा खान गइरहेका छौँ। छैन पिरो, उता काम पनि गर्दैछु नि त म।
हाम्रो भाइ धेरै पछि भनेर दिन्न, 14 वर्षपछि आएर गाउँमा भेट हुँदा खुसी लाग्यो भन्ने।
वनवासबाट 14 वर्ष वनवास बसेर आएको,
रामले कति वर्ष बसेको?
14 वर्षै हो।
14 वर्ष हो।
मिठो छ है भाइ चटपटे। अहिले चाहिँ सबैजना चटपटेको खाजा खाइरहेका छौँ। फुपू
अहिले भर्खर आएको, टिक्का खाने बेलामा पो आइएछ।
ठिकै छ त फुपू?
कुर्सी छ उता बस्नु न।
के खोर्सानी हो? मभन्दा धेरै पो खोर्सानी खानु हुँदो रहेछ त बोजू। हो है बोजू,
दुईजनाको चाहिँ कम्सन होला।
खोर्सानी त म पनि खान्छु।
तपाईँ पाँचवटा खानुहुन्छ, म त 10वटा खान्छु।
खानु भयो 10वटा। पुरी मेकरहरू हुनुहुन्छ यहाँ चाहिँ सबैजना, कोही डल्लो बनाउने, कोही पुरी रोटी बनाउने।
तपाईँ होइन,
अचार रेडी हुँदैछ।
यहाँ आउनु तपाईँ।
सोलिड भयो अचार। के पकाउनु आँट्नु भएको बाजे?
तरकारी।
के को तरकारी?
आलुदम।
आलुदम, वाउ।
चना मटर आलुदम।
कुनै पनि कति 10 किलो जस्तै होला।
टमाटर भरेर लाउने अरे।
चलाउनु चाहिँ कान्छो दाइ नै चाहिने छ, अरू नसक्ने।
चलाउँछु। त्यति खिच्न लाग्नुपर्छ। त्यसो भने त्यसलाई कस्तो।
बाजेले पनि हँसाउनुहुन्छ बाफ्रे।
त्यसो गर्दा हुँदैन। त्यसो गर्दा हुँदैन।
अल्छी लाग्यो साँच्चै भनेको। म बाहिर चाहिँ गरिदिन्छु, म त्यो थोरै पकाउनु चाहिँ अल्छी लाग्छ।
धेरै पकाउनु चाहिँ मजा लाग्छ होइन बाजे?
अहिलेसम्म त बिग्रिया पनि छैन। म गफ भने भुर्ती पनि हाल्छु, म जस्तो भन्छन् त्यस्तै पनि गरिदिन सक्छु। भन्नाले नदिने होइन, लुकाएर म खाना राख्ने होइन। हेर्नु पर्ने तल उस्तै एउटा त तिनीहरू त टन्ने भयो नि।
के अरे त्यो गोरुलाई के अरे लठीबाट नचाहँदै के अरे भनेको थियो लठीको इसारामा गोरुले के के भन्थे।
अलिअलि।
गोरुले भन्छ। गोरु क्या त्यो चलाउँदैन? त्यो गोरुलाई त लठीको भरमा उसले त्यो इसारा इसारा
ए नचाउँदैन। आइडिया हुन्छ नि। अझै
तपाईँको छ होइन त भनेको नि।
50 वर्ष होइन, अब 70को छेउछाउको 66को।
एक्सपिरियन्स चाहिँ 50 वर्ष छ भनेको।
ए
मसला खत्तम।
मसला खतम, अलि मसला ड्यामेज भइहाल्यो नि।
खुल्लामा।
म त खरबुजा लाउनु होला।
उगार्नु न यो यस्तो नगरिरहनु।
अथवा आफ्नो नाउ अथवा चुलाको नाउ, त्यो चुलाको नाउ हो मेचेनुङ।
यो गर्नको तपाईँले
मेचेनुङ चाहिँ होसारी ताइमी। अर्को चाहिँ सामै।
अनि नानीसँग छ हौ।
सामै भनेको चाहिँ उहिले हाम्रो
ए नानी,
सबै साटरलेको छ, साटरलेको
कसरी उत्पत्ति भयो त, उत्पत्ति भएर कसरी आयो भने हाम्रो है,
तिहार बनाएको छौ क्या?
छ।
त्यो सामै चाहिँ त्यो चाहिँ उत्पत्तिको कुरा आयो हाम्रो अनुसार।
रामप्रसादलाई
अनि सामैको नाम चाहिँ बुसिरु।
बुसिरु आम्लामी आम्लासा।
त्यसको अर्थ चाहिँ
बुसिरु भनेको चाहिँ
देब्नु
अगाडि जमिन
सबभन्दा अगाडि,
बस्नु है नानी।
फोरेर निस्केको।
सबभन्दा रु भनेको जमिन फुटाएर, भुसी हाम्रो पुर्खा जमिन फुटाएर अगाडि निक्लेको भन्ने हाम्रो के हो दन्ती।
आम्लामी आम्लासा।
आम्लामी आम्लासा भनेको, आम्लामी भनेको शिकार गर्ने सिकारी, आम्लासा भनेको चाहिँ आम्लामी आम्लासा भनेको शिकार खेल्ने सिकारी,
दुईटैको अर्थ।
दुइटैको। आम्लामी आम्लासा भनेको चाहिँ शिकार खेल्ने सिकारी। अब आम्लामीमा त धेरै कुरा आउँछ होइन, उहिलेको आम्लामी आम्लामुङको खुट्टा लाउँथ्यो अनि धनुकार खेलाउँथ्यो हरेक, तर यति मात्रै बुझ कि आम्लामी आम्लासा भनेको शिकार खेल्ने सिकारी।
अब के हुन्छ उहिले अब चाहिँ गएर चाहिँ बाटो छोरीले नाच्नु पर्छ, त्यही त हो त।
हाम्रो पुर्खा होइन, पहिलो पुर्खा चाहिँ हाम्रो उत्पत्ति हुँदा जमिन मुनि के भने जमिन फोरेर चाहिँ बुसिरी भनेको अगाडि, अनि रुवा भनेको चाहिँ फोरेर निक्लेको, जमिनबाट फोरेर निक्लेको, अनि पछि शिकार खेल्ने सिकारी।
उत्पत्ति भएको
आम्लामी आम्लासा भनेको चाहिँ शिकार खेल्ने सिकारी हो।
ल ल, त्यसै बुझिराख्नु, बिस्तारै बुझिहाल्नुहुन्छ।
त्यति नै बुझ्नु
जो समय
हुन्छ। मौका पर्दा
अब
अनुसारले हो।
अब जाने तर अब यस्तो अब तिम्रो
त्यो त के अरे एउटा
त्यहाँ चञ्चल बाबैको फुपाको
चाहिँ आजदेखि टाइम है, टाइम यो चाहिँदैन हो कि मलाई चाहिन्छ भन्ने चाहिँ
सिरु
रामप्रसादको पनि दिनुहोस् है नानी, रामप्रसादलाई पनि छुट्याउनु हुँदैन नि त। अब राम्रो भाइहरूलाई बाहिर काम गर्दै हुन्छ।
हो
होइन,
माता रक्षा गर्नु आकाश देऊ हो न बजरङ्ग
होइन, कुरामा त बुझिहाल्छ।
बुसिरो आचेमा छली
अहिले आइपुग्यो।
छेमा
सुन्नु नि, चिसो खाऊ है।
सामै खम्बो बुसिरु आम्लामी आम्लासा दिबुनी आतेरुङ तेरिमा
ब्याट्री छैन के?
छाले खम्दाबो Chali kimoma ho cha cha bo sima kham sima nung da bo dae lung si ti lung da bo a sima kham dam dae sung sa sae sung sa saba chao saba me ti nung bo a nung ai ma da bo ya ba nung ku chi ma o e wa wa bo chi wa wa bo su si ko mo di ko ya mu sung ya ba nung ko a chi ma o chia ma ya mai na neu se asala na bo a che pa ho a te rung di bung ni che bu am la mi am la bung ke la mi ke la bung che bu a te rung ti ri ma che bu a che pa ho koi che la koi na ti ngo kha tơ mi kha tu a bo mu bu mi ku pu mi kha tu a kha tơ mi tam lam da bo
मलाई खोक लागिरहेछ।
मर्ला जस्तो भएछु म खोक्ने दिमाग।
दयालुङ सितिलुङ दाबो अभय मुसाब च्यामाया मुसाबो कोही चेला कोही नतिङबो हो छाबो किम्बोमा सिमानुङ सीमा खामदाबो सै दयालुङ सितिलुङ दाबो न्यामा यामुसाबो हो छ दाबो छाबी तमी नुङ मादा याबानुङको बया मुसा छ्यामा यामुसा याबानुङको आचिपाओ छेपाबुङ दिपाबुङ आतेरुङ तिरिमाबो
मारी। मैले मेरो सोधेको थिएँ।